मैले मानिहालिनँ, मैले दिइहाल, म थापिहाल्छु गइहाल्छु भनिनँ। मैले मतलबी कहिले पनि काम गरिनँ। मैले यो भने अमितजी 11 जात गोष्ठी क्या होगा भन्दाखेरि हम लोग प्याकेज में दे देंगे भनेर भन्यो। 11 जात गोष्ठीको दाजुभाइ दिदीबहिनी दाजुभाइहरू बस्नु भएको छ। तपाईँलाई म दुई हात जोडेर नम्रताको साथमा तपाईँलाई अपिल गर्न चाहन्छु। तपाईँलाई फोस्रो आश्वासन दिएर राजनीति गर्ने नेताहरू पनि मैले देखेँ, तर महाकाल बाबाको अगाडि आज बसेर तपाईँलाई साक्षी राखेर भन्दैछु, मलाई एमपी बनिनु छैन, मलाई एमएलए बनिनु छैन, म त्यो राजनीति गरेको होइन। मैले राजनीति गरेको जातिको निम्ति राजनीति गरेको, पहाड तराई डुवर्सको लागि राजनीति गरेको। त्यसले गर्दाखेरि 11 जात गोष्ठी क्या होगा अमितजी भन्दाखेरि हम लोग प्याकेज में दे देंगे भनेर। अब 11 जात गोष्ठी उहाँले प्याकेजमा दिन्छ भने अब हामीलाई 2020मा भएको जुन प्रकारको 2005-6 मा भएको जुन प्रकारको सिक्स सेड्युल, पहाड तराई डुवर्सले सिक्स सेड्युललाई विरोध गरेको थियो, सिक्स सेड्युललाई। अनि यो सिक्स सेड्युललाई 30%, 28%ले मात्र यसको बेनिफिट पाउनेवाला थियो। त्यति बेलाका जेएनएफका सरकारले यो बिललाई इन्ट्रोड्युस गरेको थियो, महामहिम सुभाष घिसिङले इन्ट्रोड्युस गरेको थियो। त्यति बेला पहाडका सम्पूर्ण जात गोष्ठीदेखि लिएर सबै सङ्घ संस्थाहरू पार्टीहरू मिलेर यसको विरोध गरेको थियो। त्यति बेला एलके आडवाणीज्यू त्यति बेलाका प्राइम मिनिस्टर क्यान्डिडेट हुनुहुन्थ्यो। त्यति बेला हामीले अपिल गरेका थियौँ कि आडवाणीजी, पहाडमा जुन प्रकारको सिक्स सेड्युल लागू गराउँदैछ, कङ्ग्रेसको सरकार थियो, त्यो सरकारले आज पहाडमा अशान्ति गराउने काम गर्दैछ, यसले यो पहाड सल्किन्छ, खुन खराबा हुन्छ, यो गर्नु हुँदैन, यसलाई बचाइदिनुपर्छ भन्यौँ हामीले रिक्वेस्ट गऱ्यौँ। अनि त्यहाँ हामीले धेरैभन्दा रिक्वेस्ट गर्दाखेरि उहाँले त्यहीँबाट फोन गरेर सुषमा स्वराजलाई भन्नुभयो, सुषमा आप ये बिल के लिए डिस्कस करिए भनेर त्यहाँबाट भन्नुभयो। अनि भोलिपल्ट सुषमा स्वराजजीले पार्लियामेन्टमा उहाँले डिस्कसन गरेर यो बिल पास गर्नु हुँदैन, यसलाई स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्नुपर्छ, स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्नुपर्छ भनेर भन्यो। अनि स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्यो। स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्दाखेरि यहाँको डल्लै सङ्घ संस्थाहरू, पार्टीहरू, यहाँको जम्मै एनजिओहरूलाई बोलाएर हेरिङ गरेका कुराहरू छन्। 120वटा सङ्घ संस्थाहरूलाई, पार्टीलाई बोलाएर हेरिङ गर्दाखेरि त्यहाँनिर सबैको चाहिँ आज अब्जेक्सन भएको थियो, एउटा मात्र सपोर्ट थियो, त्यो हो जेएनएलएफ पार्टी। त्यो समयमा सिक्स सेड्युल मेरे के पता नहीं है भनेर भनेको यो चिज भएको कुरा हो है। यस्तो चिजहरू आज हामीले त्यहाँ राख्दाखेरि चाहिँ 2009मा जसवन्त सिंहलाई हामीले जिताएको हो। यो पहाडमा आउनु आँटेको सिक्स सेड्युल आज जुन प्रकारको थियो 28% मात्र यसको लाभदायक हुन्थ्यो, 72% चाहिँ हानिकारक हुन्थ्यो। तर हामीले अब योपालि सोच्यौँ, उहाँले 11 जात गोष्ठी उहाँले दिन्छ भने, 11 जात गोष्ठी प्याकेजमा दिन्छ भने अब हामीलाई 11 जात गोष्ठी सँगसँगै चाहिँ अब हामीले कहाँको कुरा राख्यौँ, रोशन गिरी पनि यहाँ हुन्छ, अमितजी सिक्स सेड्युल का भी क्या होगा, वो भी हो जाएगा भनेर। अब सिक्स सेड्युल भी उहाँले हुन्छ भनेर भनिसकेपछि अब हामी 99% यो पहाडमा ट्राभल हुन्छौँ। 99% हामी ट्राभल भयो भने हाम्रो अहिले 5 डिसम्बर पर्जापट्टा, रोहिङ्गा पर्जापट्टा, आज रिफ्युजी पर्जापट्टा जबरजस्ती खोप्नु सक्दैन। हाम्रो जग्गा जमिन आज लाटपञ्च सिटोङहरू आज यता नोकडाँडाहरूदेखि लिएर निम्बुङहरूदेखि लिएर कालिम्पोङको भेग भेगमा हाम्रो A1 जग्गाहरू आज उहाँहरू आज बिक्री हुँदैछन्। तामाङको जग्गा बिक्री हुँदैछन्, शेर्पाको जग्गा आज लेप्चाको जग्गा बिक्री हुँदैछन्। उहाँको कलकत्तामा डाइरेक्ट आज रिन्युअल हुँदैछ, उहाँको रेजिस्ट्रेसन डाइरेक्ट हुँदैछ। ट्राभलको जग्गा त आज कसैले यसरी नलिनु पर्ने, तर किन हुँदैछ?
यो सबै कुरोहरूलाई लिएर होइन, अब हाम्रो जग्गा बनिनु बाँच्नु जरुरी छ, जग्गाको सुरक्षा हुनुपर्छ। धारा 244 को आधारमा सिक्स सेड्युल पनि लागू हुनुपर्छ। जब सिक्स सेड्युल लागू हुन्छ, मेरो दाजुको जग्गा कसैले किन्छन् भने त्यसको संविधानको आधारमा धारा 244 को आधारमा त्यसलाई रोकावट गरेको हुन्छ, त्यसलाई हाम्रो दाजुभाइलाई सुरक्षित गरेको। यो आधारमा हामीले संवैधानिक व्यवस्था आज आउनुपर्छ भन्न चाहेको होइन। हिजोको दिनमा विरोध गऱ्यौँ, विरोध हामीले आज हाम्रो 70% आज नन ट्राइबल्सहरूलाई आज हानिकारक हुन्छ भनेर विरोध। अब चाहिँ हाम्रो 11 जात गोष्ठी यो पहाडमा आउँदैछ त 11 जात गोष्ठी पहाडमा आउँछ भने हामी 99% भने अब संवैधानिक व्यवस्था यो पहाडमा हुनुपर्छ भन्ने कुरा। यो चिजको लागि हामी लागि परेको छौँ। अब आऊ अजय भाइ अगाडि आऊ, सिपिआरएमका आऊ, गोर्खालीका आऊ, जेएनएफ पार्टीका आऊ, इन्डियन गोर्खा जनशक्ति पार्टीका आऊ, प्रजातान्त्रिक पार्टीका आऊ, सबै सबै पार्टीको लिडरहरू आऊ त। हामी छौँ एउटै डेलिगेसन लगेर, एउटै एजेन्डा लिएर जाउँ। डेभलपमेन्ट त विकास त नि जति बेला सोच्छु त्यति बेला हुन्छ। डेभलपमेन्ट र विकासको कुरा होइन यहाँ। डेभलपमेन्ट र विकास त आज जातिको डेभलपमेन्ट हुन्छ, यो पहाडको डेभलपमेन्ट हुन्छ, यो तराई डुवर्सको डेभलपमेन्ट हुन्छ। हामीले भनेको छौँ 396 मौजा तराई र डुवर्सको अन्तर्भुक्त हुनपर्छ। ढाँटिनु हुँदैन यो पालि डुवर्स तराई ढाँटिनु हुँदैन। 86को आन्दोलनदेखिको लिएर आजसम्म टिल now उहाँले सपोर्ट गरिरहेको छ। छल कपट हुनु हुँदैन। यो चिजको लागि आज हामीले उहाँले साथ दिइरहनु भएको छ। यसको लागि अब एक हौँ हामी, औ सब एक भएर काम गरौँ। यहाँनिर बाटो कसले बनाउने, ब्रिज कसले बनाउने, हेन तेन त कम्पिटिसन पो छ यहाँ। यहाँ त जातिको उन्नति भन्दाखेरि पार्टी तेरो पार्टी भन्दा मेरो पार्टी भयङ्कर, त्यसको पार्टी भन्दा मेरो पार्टी भयङ्कर भन्छ। अब मैले भनेको थिएँ नि, हामी त भुप्रोभित्रको खरानीभित्रको आगो पो हो त। हामी चाहिँ खरानीभित्रको आगो हो, बिस्तारी बिस्तारी देख्छ।